नमस्कार साथीहरू, फेरि हजुरको माझमा आज आँपगाछी चोकबाट भित्र कामधेनु डेरीबाट थोरै पश्चिममा रहेको नौधुरमा बनेको नयाँ घर देखाउन गइरहेको छु र घर यो अगाडिकै हो। हजुरलाई कस्तो लाग्छ, मनपर्छ भने सिधा सम्पर्क डाइरेक्ट हजुरले घर धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र म घर सरस्वती म भित्र पनि देखाउने छु र भर्खरै बनेको एक वर्ष अगाडि मात्र बनेको घर हो र यहाँ मान्छे पनि बस्नलाई लगभग बाँकी नै छ, बाहिर बस्नुहुन्छ घरधनी भने म हजुरलाई घरधनीको फोन नम्बर भिडियोको अन्तिममा दिनेछु, सिधा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र प्रशस्त पार्किङ अनि गार्डनको स्पेस देख्नुभयो र उत्तर मोडा भएको घर छ भने जम्मा जम्मी 6वटा कोठाहरू छ यो घरमा र गर्नुपर्ने खर्च सम्पूर्ण खर्च गरिसकिएको छ। माथि ट्रस पनि लगाइएको छ, डबल ट्रस त हजुरले देख्नुभयो। अहिले म हजुरलाई ड्रोनको सहायता पनि देखाउँछु भने यो टायल मार्बल रेलिङको भाग सम्पूर्ण खर्चहरू गरिसकिएको छ भने यतापट्टि स्टोरको भाग देख्नुभयो भने जम्मा जम्मा यो ग्राउन्ड फ्लोरमा सिटिङ रुम किचन सहित 4वटा कोठाहरू छ। यसमा चाहिँ 2 BHK भन्छ भने यो चाहिँ सिटिङ रुम हजुरले देख्नुभयो भने यसमा गर्नुपर्ने खर्च फल सिलिङ अनि डिजाइनहरू जिप्सन डिजाइन सम्पूर्ण गर्नुपर्ने खर्च गरिसकिएको छ यो घरमा भने यो पस्न साथै सिटिङ रुम छ। अनि यतापट्टि चाहिँ यो किचन प्लस डाइनिङ यहाँ हजुरले देख्नुभयो, यहाँ किचन डाइनिङको भाग रहेको छ भने यतापट्टि यस्तो रहेको छ। यहाँनिर किचन स्ल्याबहरूदेखि लिएर सम्पूर्ण बनाइसकेको छन्। एउटा कोठा चाहिँ यो बन्द गर्नुभएको छ भने म यतापट्टि टोयलेट बाथरुम एट्याच यहाँ देख्नुभयो, कम्बर्ट राखिएको छ भने यस्तो छ यहाँ। यो चाहिँ ग्राउन्ड फ्लोरको देखाउँदैछु, जम्मा जम्मी भित्रै एट्याच बाथरुम सहित 2 BHK देख्नुभयो भने यतापट्टि बेडरुम छँदैछ यहाँ। यो चाहिँ दक्षिण साइड, दक्षिण पूर्व र उत्तर साइड छोडिएर बनाइएको छ भने म माथिल्लो तलामा हजुरलाई देखाउन गइरहेको छु। यो माथिल्लो तलामा चाहिँ यस्तो रहेको छ यहाँ, सम्पूर्ण माथि ट्रसहरू हालिसकिएको छ र घरहरू बन्दैछ। यो चाहिँ यहाँ यो जम्मा 1.5 तलाको भए पनि माथि ट्रस हालिसकिएको छ भने एकदम यसमा चाहिँ गर्मी अनि त्यसपछि घरको पनि सुरक्षाको लागि राम्रो खर्च गर्नुभएको छ, गर्नुपर्ने खर्चहरू गरिसकिएको छ। र एउटा यहाँ बेडरुम देख्नुभयो, यो एउटा बेडरुम रहेको छ। यो माथिल्लो तलामा दुईटा टोयलेट बाथरुम छ भने एउटा कोठाको एट्याच राखिएको छ। यो चाहिँ कमान यो टोयलेट बाथरुम यहाँ रहेको छ। यो चाहिँ बिचमा पर्छ भने यतापट्टि म अर्को कोठा पनि देखाउँछु। यो कोठामा चाहिँ एट्याच राखिएको छ, भित्र नै टोयलेट बाथरुमको व्यवस्था रहेको छ भने चाहिँ दक्षिण साइड झ्याल भएको देख्नुभयो, दक्षिण पूर्व झ्याल भएको छ भने यो चाहिँ एट्याच टोयलेट बाथरुमको भाग यसमा एउटा कोठामा राखिएको छ भने टोटल 3वटा टोयलेट बाथरुम देख्नुभयो भने 6वटा कोठाहरू रहेको छ तलदेखि माथिसम्म। र घर यस्तो छ, 3 साइड छोडिएको छ, दक्षिण पूर्व र उत्तर साइड छोडिएको छ भने पश्चिम साइड चाहिँ जिरोमा बनाइएको छ। र यो 20 फुटे बाटो अनि उत्तर मोडा नौधुर जग्गामा बनेको छ भने यो माथि देखिएको चाहिँ बजार चाहिँ तररा होम्सको बजारहरू हो भने यो साइड चाहिँ यो कामधेनु डेरी यहाँ छ भने राष्ट्रिय मावि सानो मार्ग र योभन्दा अलिकति पूर्व जाने हो भने आँपगाछी चोक यहाँ नजिकै छ। र लोकेसनको हिसाबले एकदमै राम्रो, बस्नलाई उपयुक्त घर, नयाँ घर आएको छ। हजुरलाई मनपर्छ भने सिधा सम्पर्क डाइरेक्ट घरधनीकै नम्बर भिडियोको अन्तिममा छ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र घर चाहिँ एकदमै गर्नुपर्ने खर्च सम्पूर्ण गरेको छ। माथिल्लो तलामा पनि यहाँ ट्रस लागेको छ भने यो 1.5 तला भए पनि लगभग झन्डै 2.5 तला जस्तो रहेको छ। अनि यतापट्टि पनि बस्ती छ, हाँसपोसा वडा कार्यालय पनि यहाँबाट नजिकै छ भने यो चाहिँ नयाँ बस्ती बन्दै गरेको यहाँ ठाउँ देख्नुभयो, घरहरू भक्काभक्की बन्दैछ भने यता अलिकति अगाडि जाने भने चाहिँ हाँसपोसा इटहरी 1 वार्ड कार्यालय पनि यहाँबाट नजिकै पर्छ, हाइवे राष्ट्रिय मावि नजिकै छ। र यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 1 आँपगाछी चोकबाट भित्र जानुपर्छ। कामधेनु डेरीबाट अलिकति पश्चिम छ भने 1.5 तलाको घर देख्नुभयो, जम्मै 6वटा कोठा 3वटा टोयलेट बाथरुम छ भने उत्तर मोडा भएको 20 फुटे बाटोमा देख्नुभयो भने यो घरको मूल्य चाहिँ जम्मा जम्मी 1 करोड राखिएको छ र यसमा पनि मिल्ने ठाउँ छ। हजुरले सिधा सम्पर्क डाइरेक्ट जग्गा चाहिँ कन्ट्याक्ट गरेर रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ। फेरि मूल्य भन्दैछु, 1 करोड 9 धुर जग्गामा बनेको नयाँ घरको मूल्य चाहिँ 1 करोड राखिएको छ र यसमा पनि मिल्ने ठाउँ छ। हजुरले सिधा सम्पर्क घरधनी चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ।